नमस्कार। बा भन्ने इन, बा नभन्ने आउट हो। यस्तै प्रवृत्ति देखियो वर्तमान सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेको पार्टीभित्र। पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई बा भन्न जान्ने परेमा त्यो इन र बा भन्न नजान्ने परेमा त्यो आउट हुने निश्चित छ। पार्टीका अध्यक्ष केपी शर्मा ओलीले जे निर्णय गर्छ त्यसलाई पार्टीको निर्णय सम्झिने, त्यसमा सहमति जनाउने, यदि सहमति नजनाउने त्यसमा फरक मत फरक विचार राख्ने र केपी शर्मा ओलीको निर्णयमा औँला उठाउने काम गरेमा त्यसलाई अनुशासनको डण्डाले निस्तेज पार्ने केपी शर्मा ओलीको रणनीति देखिन्छ। केपी शर्मा ओलीको त्यही रणनीतिलाई पार्टीले अङ्गीकार गरेको छ। त्यही अनुरूप हिजो पार्टी सचिवालयको बैठकबाट लामो समयदेखि फरक मत राखिरहेका भीम रावललाई साधारण सदस्यबाट समेत निष्कासित गरेको छ। पार्टीको 10औं महाधिवेशनमा ओलीको विरुद्ध अध्यक्ष पदमा उम्मेदवारी दिएदेखि रावल ओलीको आँखाको कसिङ्गर बनेको देखिन्छ। आफ्नो दुःख त्याग र सङ्घर्षले हुर्किएको पार्टी नेकपा एमाले नछोड्ने तर नीति नियम र सिद्धान्तमा रहेर पार्टीभित्रै सङ्घर्ष गर्ने भन्दै लामो समयदेखि पार्टीभित्र रहेर पनि बहिष्करण खेपिरहेका डाक्टर भीम रावललाई अन्त्यमा ओलीले किक हानेर आउट गरिछाडे। 10औं महाधिवेशनदेखि सायद आफूलाई बा भन्छ कि, आफ्नो निर्णयमा जस्ताको त्यस्तै सहमति गर्छ कि, पार्टीभित्र प्रश्न गर्न छोड्छ कि भनेर लामो समयदेखि भीम रावललाई वाच गरेको देखिन्छ कमरेड केपी शर्मा ओलीले। तर अरू जस्तो कहाँ हुनु, भीम रावल आफ्नो सिद्धान्त र पार्टीको नीति नियममा प्रतिबद्ध रावलले पार्टीभित्र प्रश्न गरिरहे, फरक मत फरक विचारहरू राखिरहे, बा भन्न पनि जान्नु भएन। त्यसैको प्रतिफल आज भीम रावलले पाए। त्यस्तै स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरणलाई 6 महिनाका लागि निलम्बन गरेको छ। अब यो 6 महिनाको निलम्बन अवधिमा यिनीहरूले बा भन्न जान्ने र बाले जे निर्णय गर्छ त्यसलाई हजुर हो, सही हो, सहमत छु भन्न जान्ने भएमा 6 महिनापछि कारबाही फुका गर्ने, नत्र दोस्रो र तेस्रो भीम रावल बन्ने लगभग निश्चित छ। पार्टीले भने भीम रावललाई पार्टीको केन्द्रीय सल्लाहकारको भूमिका राम्रोसँग ननिभाएको, पार्टीमा फरक विचार राखेको भन्दै पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको जनाएको छ। बिन्दा पाण्डे र उषा किरणलाई पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको क्रममा गरेको फरक मतमा गल्ती नस्वीकारेको कारण कारबाही गरेको भनेको छ। खासमा तिनैजनाले व्यवसायी मिनबहादुर गुरुङबाट केन्द्रीय कार्यालय बनाउन पार्टीले दान लिएको विषयलाई आलोचना गरेको थियो। त्यस विषयमा उनीहरूले फरक मत फरक विचार राखेको थियो। कुनै पनि एउटा व्यवसायी व्यक्तिबाट चाहिँ पार्टीले दान लिनु हुँदैन, त्यो गैर कानुनी हो, त्यो पार्टीको सिद्धान्त विपरीत हो भन्दै फरक मत फरक विचार राखेका थिए। त्यसैको अनुरूप कमरेड भीम रावललाई त्यो सिलसिलाको रूपमा चाहिँ भीम रावललाई निष्कासन गरेको छ भने बिन्दा पाण्डे र उषा किरणलाई 6 महिनाको अवधिमा यिनीहरू सुध्रिनुपर्ने, गल्ती स्वीकार गर्नुपर्ने भन्दै आफ्नो काम कर्तव्य र पार्टीको जिम्मेवारीबाट निलम्बन गरिदिएको छ। अब यो 6 महिनाको अवधिमा उनीहरू सुध्रिएको भन्नुको मतलब पार्टीले जे निर्णय गर्छ त्यसमा सहमति जनाउने, पार्टीको जे निर्णय छ त्यसमा ओके भन्ने, केपी शर्मा ओलीसँग नजिक हुने, केपी शर्मा ओलीलाई हजुर हो बा भन्न जान्ने परेमा जानेमा त्यो कारबाही फुक्क हुनेछ, नत्र भने फेरि भीम रावलकै अवस्था हुने जस्तो देखिन्छ। कमरेड केपी ओली निरङ्कुशतर्फ ढल्केको देखिन्छ। अब कमरेड केपी शर्मा ओली सर्वे सर्वा आफूले जे भन्यो, आफूले जे निर्णय गर्यो त्यही लागू हुने, लागू हुनुपर्ने यो अवस्थामा पुगेको देखिन्छ। पार्टीभित्रको लोकतन्त्र, पार्टीभित्रको जुन नीति नियम सिद्धान्तहरू छन् त्यसलाई लात हानेर आफ्नो एकलौटी विचार, आफ्नो एकलौटी निरङ्कुशता लादेको प्रष्ट देखिन्छ। नत्र भने कुनै पनि पार्टीमा फरक विचार फरक मत राख्दैमा यो तरिकाले कारबाही गरिँदैन।
पार्टीभित्रको असन्तुष्टिहरू भइरहन्छन्, नोट अफ डिसेन्ट छ, त्यो लेखिरहन्छन्, भइरहन्छन्, तर पार्टीमा कुनै पनि सदस्यले नोट अफ डिसेन्ट लेख्दैमा, फरक मत फरक विचार राख्दैमा पार्टीबाट निष्कासन गरिँदैन। तर केपी शर्मा ओलीलाई त्यो सही भएन। अन्तमा केपी शर्मा ओलीले सचिवालयको बैठकबाट ती फरक मत ती फरक विचार राख्नेहरूमाथि अनुशासनको डण्डाले किक आउट गरिदिए। हस्।